क्रिकेट जगतलाई विश्व सामु चिनाउने सन्दिप लामिछानेलाई कथाकथित अधिकार कर्मी र कथाकथित पत्र पत्रिकाहरूले फसाउन लागि सन्दिप लामिछानेले आफ्नो फेसबुक वालमा खुलासा गर्नुभएको छ। दर्शकवृन्द, उहाँले यसरी आफ्नो फेसबुक वालमा आज लामो स्ट्याटस राखेर भन्नुभएको छ, धेरै समय मौनतामा बसिरहेँ, आफूलाई अन्धकारमा राखिरहेँ अनि प्रतीक्षामा पल पल बाँचिरहेँ। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप्प लागेर बसे। कानुन व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाएको छ, न त तथ्यले न त प्रमाणले, अनुसन्धानको कुनै आधारभूत निचोडले पुष्टि गर्छ। मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसके। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटा न्यायका लागि लड्ने एक थरी गजबका आमा दिदीबहिनीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्र पत्रिका। ती कथाकथित र भनाउँदा सामाजिक अभियन्ताहरूलाई मेरो खुल्ला चुनौती छ। उहाँहरूलाई मेरो र गौशाला 26 जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्, मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईँहरूको पूर्वाग्रही दबाब र योजनामा मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरो लागि मात्र होइन, भोलि तपाईँहरूका लागि पनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नुहोस्। भगवानले व्यक्तिभन्दा माथि ती कथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू छन् तिनका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती कथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको यो नाटकीय रूप फाल्यो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ। कानुनले नहोला, धर्मको अग्नि परीक्षामा तपाईँहरूले आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटनामा कसले कसरी घटाउन लागिरहेको राम्रै थाहा छ। त्यसलाई तपाईँहरूको पनि सहभागिता छ, तपाईँहरूको पनि सहभागिता छ। धेरैले खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाएको हो। वास्तविक अनुहार आफै निस्केला। म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु र म यो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो, ती कथाकथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। मेरो र गौशाला 26 जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्, यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसे बोलेकै भरमा, अब अरू कोही नफसोस्, बिन्ती छ सन्दिप लामिछाने भनेर भन्नुभएको छ। सन्दिप लामिछानेको न्यायको लागि सबैले एकचोटि लड्नुपर्ने देखेको छ। उहाँलाई फसाउन लागि यो जालजेल भएको खुल्ला भइसकेको छ। दर्शकवृन्द, यसमा तपाईँको प्रतिक्रिया के छ कमेन्टमा जस्ताको त्यस्तै।